यहाँ अबिर हुनुहुन्छ र उहाँलाई।
धेरै नराम्रो काम गर्यो इन्डियाले। अब अदालतकै कुरा नमान्ने, अदालतमा चाहिँ चलिरहेछ, मुद्दा चलिरहेछ, विचाराधीनमा छ, पूर्ण पाठ आएको छैन, त्यतिकै जबरजस्ती चाहिँ यो बालेनले भड्काउन आए।
जस्तो उहाँहरूले त अदालतको आदेश अनुसार भत्काइएको छ भन्दै हुनुहुन्छ।
भन्नलाई जे भने पनि हुन्छ नि, मान्नु पर्यो नि त।
र यो बिहानै भत्काउने भन्ने कुरा भइरहेको थियो, तपाईँहरू बिच एउटा सहमति भयो भन्ने कुरा पनि भइरहेको थियो।
के सहमति चाहिँ त त्यहाँभित्र चाहिँ सहमति मैले गरे होइन, अरू अरूले गरे हो। अलिअलि आइसक्यो, हामी अलिअलि कोटारे मात्रै जान्छ भने यिनीहरूले त धेरै नै बिगारिदियो। अब अलिअलि मात्रै कोटार्ने काम देखाए जस्तो मात्रै गरेर जाने भने अलि
अब जस्तो हजुरहरूको चाहना भनेको कोतारेर छोडिदियोस्, हामी आफै मेन्टेन गर्छौँ भन्ने चाहिँ हजुरहरूको भनाइ थियो।
पछि मेन्टेन गर्छु, अहिले कोटारेर मात्रै जान्छु भनेको थियो।
यही गर्नुपर्छ नि। यहाँ सबै छ ल, निर्माण सम्बन्धी ऋण पनि उनीहरू नै, ट्याक्स पनि उनीहरूले लिने, डोजर पनि उनीहरूले चलाउन पाइन्छ।
सडकले हेर्नु, बकाइदा ल्याएको छ सडकले। हामी सडक विस्तारको लागि कुनै पनि आयोजना छैन हाम्रो अहिले भनेर बकाइदा कागज दिएछ हामीलाई। नगरपालिकालाई नछुनु भनेर दिएछ बकाइदा कागज, त्यही पनि आएर जबरजस्ती भत्काइरहेछ यहाँ।
हामीले केही माया छैन, हामीले केही माया छैन, हामीले केही माया छैन। पूर्ण पाठ आएपछि हामी सुरु गरौँ भनेको मैले, कुनै माया छैन
जस्तो सर अघिल्लोको कुराकानी
सडक विस्तारको आयोजनै छैन कि अहिले।
कि पत्राचार गर्नु पर्यो होइन।
सर, मेयर साहबसँग केही कुरा हुने अवसर पुग्यो?
मेयर साहब मिटिङमा होइन, अनि भूपदेवजीसँग कुरा भयो, हामी सल्लाह गरेर कुरा स्वकीय सचिवसँग कुरा हुँदाखेरि आइतबार हामी भेटौँला भनेर आएको।
स्वकीय सचिवसँग?
उनीहरू रणनीतिक रूपबाट यो के खेला भन्ने कुरा थाहा भएन।
ए तपाईँ त्यहाँ भेटेर आउँदाखेरि यहाँ डोजर चल्या रहेछ।
अब म आउँदाखेरि यहाँ डोजर चलाउनु सुरु गरेँ होइन।
अब के हुन्छ सर तपाईँहरूको आगामी कार्यक्रम?
अब त उपत्यकाको वासीहरू सबै उठ्छन्, किनकि समस्या एउटै हो, सामूहिक समस्या हो। राइट अफ वे भन्नेमा सरकारको हुँदैन, त्यो प्रक्रिया छ। जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई सहमति गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। नउठ्ने किन उठ्ने? हाम्रो घरबार बिन भएपछि सडकमा आयो होइन हामीहरू, घाँस बाँस सिधेपछि के
जब कि सडकलाई नै चाहिएको छैन अहिले, यो तत्काल सडकलाई पनि चाहिएको छैन कि।
सडक विभाग अन्तर्गत भएको
सिङ्गल सिङ्गल खेल्ने हो। बोलाउनुहोस् तपाईँको सर।
बोलाउनु
खै पत्र खै तपाईँहरूको? यो हान्नलाई पत्र खै?
हामीले
के को आधारमा हान्न आएको तपाईँहरू? हामी पनि डोजर लिएर आउँ तपाईँ घर, हामी पनि डोजर लिएर आउँ।
यो घर
जे गर्दा नि हुने तपाईँहरूले।
हामी पनि महानगर आउने हो।
हामी पनि आउँछौँ, हजारौँ सङ्ख्यामा महानगर आउँछौँ। तपाईँहरूको घर घर आउँछौँ भने हेरेर राख्नुहोस्। एक एकजनाको फोटो खिचेर राख्नु, एक एकजनाको घरमा यसरी नै आउँछौँ। त्यसलाई गुन्डागर्दी गर्ने यहाँ भोट दिलाएर यस्तो हुन्छ? कानुन दाजी यस्तो हुन्छ? देश यस्तो हुन्छ? लाज लाग्दैन यार, शरम लाग्दैन? लाज शरम नभए मान्छेहरू यार। कागज त तपाईँहरूसँग कागज छ, भत्काउनु पनि केही लिएर आउनु भएको छ? केही छ भत्काउने आदेश? केही छ? केही पनि छैन। के हो यो? खोइ तपाईँको बालेन, खोइ बालेन गए भेट्दै भेट्दैन। को हो त्यो बालेन? के छ तपाईँसँग? जिउने खोज्ने भए आउनुहोस् न ल। यो नै सिङ्गल सिङ्गल खेलौँ भने के मैले सिङ्गल सिङ्गल खेलौँ। आउनुहोस्, ड्रेस खोलेर आउनुहोस्, ड्रेस खोलेर आउनुहोस्। तपाईँको एसपी एसएसपी आउनुहोस्, सिङ्गल सिङ्गल यही खेल्छु ल आउनुहोस्। कागज छ तपाईँहरूसँग? गुन्डागर्दी गर्ने हो
हामीले यो गर्दैछौँ भने कागज खोइ?
तपाईँहरू? न एउटा सहमति, एउटा यार वचन, एउटा छोरा मान्छे भएपछि वचन त एउटा हुन्छ नि। हामीसँग सिक्नुहोस् वचन के हो भनेर। हेर्नुहोस् बालेनको हेर्नुहोस् गर्छु अब जबरजस्ती।
होइन सर, छोडिदिनु।
हेर्नुहोस् के गरेर ल हेर्नुहोस् ल, अब हाम्रो घरमा बस्न नपाउने भयो। अब केही गरेको छैन हामी यहाँ आनन्दले बसिरहेको, केही गरेको छैनौँ सर हामीले, केही पनि
हामीले के गरेका के गरेका छैनौँ?
उनीहरूले 2-3 घर हान्छु भनेका थिए, हामीले केही गरेका छैनौँ।
गरेको छैनौँ, केही पनि हामीले गरेको छैनौँ।
2-3 घर हान्छु भनेका थिए, गरेका छैन।
न तिनीहरूलाई झडप गरेको छ न केही गरेर चुप लाएर बसिरहेको छ, केही गरेको छैनौँ है, केही पनि गरेको छैनौँ। विचार गर्नुहोस् है। हेर्नुहोस् यार, अब दादागिरी हेर्नुहोस् है। अब एउटा हुन्छ नि यार तरिका यार, एउटा तपाईँको एउटा पेपर लिएर आउनु पर्ने होला नि त, यो भत्काउनलाई एउटा पेपर त ल्याउनु पर्ने होला नि त, पर्दैन? खोइ यहाँबाट हट्दैनौँ सर हामी यहाँबाट हट्दैनौँ। बरु हामीलाई लिएर जानुहोस्, चौकीभित्र लिएर जानुहोस्, लिएर जानुहोस्।
होइन होइन सर, छोडिदिनु सर। यो कति गरे यिनीहरूले, 2-3 घर हाने जान्छु भनेका थिए, हामी केही गर्दैनौँ होइन,
कति गरेको सर हामीले केही पनि गरेको छैन, हामी डिस्टर्ब पनि गरेको छैनौँ। गर्ने के अब हामीले के गर्ने?
छैन, खोइ कागज कहाँ छ?
गरेको छैन सर, गरेको
कागज कहाँ छ? कागज सर तपाईँ त कानुन मान्ने मान्छे होइन, कागज हेर्नु
हजुरहरूले बल प्रयोग नगर्नु सुन्नु न, होइन सुन्नुहोस् न,
कागज खोइ।
र महानगर प्रहरी बलले उहाँहरूलाई हटाउन खोजिरहेको छ। यहाँ
पछाडि भइदिनु, पछाडि पछाडि भइदिनु त, पछाडि हेलो अलि पछाडि भइदिनु, काम गर्न दिनु त काम।
सिर्जना भएको छ। यति बेला उहाँलाई नेपाल प्रहरीले चाहिँ उहाँलाई हिरासतमा लिएको छ। तपाईँले पछाडि पनि देख्न सक्नुहुन्छ, पछाडिको अवस्था देख्न सक्नुहुनेछ। यहाँका व्यवसायीहरूलाई चाहिँ यति बेला धरपकडको अवस्था सिर्जना भएको छ। सुमन सायमीदेखि लिएर विभिन्न व्यक्तिहरू रहेका छन्। काठमाडौँ महानगरपालिका त्यसै गरी नेपाल प्रहरीले बल प्रयोग गरिरहेको छ। तपाईँले यहाँको दृश्य हामीले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। नेपाल प्रहरीले सम्झाउने प्रयास गरिरहेको छ। यद्यपि उहाँहरू निकाल्न खोजिराख्नु भएको अवस्था छ।
यहाँ
देखाइरहेका छौँ। यति बेला भुइँमा नेपाल प्रहरीले पनि लड्नु भएको छ।
भएको छ।
सुमन सायमी लगायतको टिम एक दुईजनाहरू चाहिँ भुइँमै लड्नु भएको छ।
सायमीलाई
यद्यपि उहाँहरूलाई चाहिँ यो ठाउँबाट सुरक्षित ठाउँमा सर्नको लागि प्रयास गरिराख्नु भएको छ नेपाल प्रहरी लगायत र महानगरको टोलीले।
गरिरहेको छ।
यद्यपि उहाँ सुत्नु भएको छ, बाटैमा सुत्नु भएको छ, किन सुत्नु भएको थाहा छैन, सुत्नु भएको छ। उहाँलाई केही अप्ठ्यारो पर्यो अथवा के हो, नेपाल प्रहरीले बोकेर यहाँबाट अन्यत्र लग्ने प्रयास गरिराख्नु भएको छ।
यहाँ अभियन्ता हुनुहुन्छ र उहाँलाई नेपाल प्रहरीले यति बेला पारिरहेको छ। सुमन सायमीको
अलिक खराब नहुने गरी क्लियर गर्दैछौँ। अब यहाँ त्यो जोखिम नहुने गरी अर्को इक्विपमेन्ट लिएर गर्ने गरी हामीले चाहिँ अब चाहिँ पुनः यहाँ बस्न नसक्ने गरी चाँडै क्लियर गर्ने गरी क्लियर कति सकिन्छ, मेसिनले कति सपोर्ट गर्छ त्यतिको आधारमा चाहिँ हामी क्लियर गर्न आएको।
पिल्लरै हान्नु भने त जोखिम हुन्छ। स्थानीयको साथ छ त?
सबभन्दा ठुलो चाहिँ कानुन हो।
हजुर,
स्थानीय पनि कतिपय साथीहरू सहमत नै हुनुहुन्छ उहाँहरू।
केही अभियन्ता साथीहरू धरनामा देख्यौँ हामीले।
अब उहाँहरूको कुरा हो, हाम्रो कुरा कानुन अनुसारको कुरा हो।
हजुर, कहाँसम्म जानुहुन्छ तपाईँहरू? पहिले विगतमा चलाएको ठाउँ जुन छ।
अहिले त्यही पोइन्टसम्म जान्छौँ हामी।
हजुर, तर कतिपयले स्थानीयले त लाल पूर्जा पनि देखाउनु भयो नि त, त्यस्ता कुराहरू आए।
यो चाहिँ नक्सामा हेर्नुभयो हुन्छ, त्यो नक्सामा तपाईँको चाहिँ ऊ कट्टा लगत कट्टा भइसकेको अवस्था हो, खाली हो।
हजुर
यो
हजुर, यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग, कतिको समन्वय छ?
सहयोग छ त, देख्नु भएको छ त, सँगसँगै छौँ हामी,
यहाँ अवरोध गर्नेहरूलाई त टपक्कै टिपेरै लिएर जानुभयो उहाँहरूले त।
हजुर,
सहयोग छ होइन। म यसको लागि चाहिँ सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ परिसरको एसएस साहब बसन्त राजौरी साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सरकारी काम हो, सरकारी सँगै मिलेर काम गर्ने, सँगै मिलेर काम गरेर आएको होइन, सँगै नै छौँ नि होइन, गर्नै पर्ने विषय हो यो, सबैको चासोको विषय र कानुनी कुरा हो।
अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो, आज नेपाल प्रहरीको सहयोगले हँसिलो अनुहार देखिरहेको छ।
होइन, म सधैँ नै हँसिलो छु, हेर्नुहोस्, सधैँ हँसिलो नै छु।
हजुर,
काम हो, हाम्रो ड्युटी हो, निर्देशन हो, आदेश हो, कानुन हो।
सर, आज कतिको क्षेत्र क्लियर हुन्छ आज?
त्यो जुन सुरुमा हामीले पोइन्ट त्यहाँ गरे त्योभन्दा उता खाली नै छ।
हजुर, एसएसबी राजुनाथ पाण्डे महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ र उहाँ पनि देखिरहेका छौँ।
जोखिम नहुने गरी अर्को इक्विपमेन्ट लिएर गर्ने गरी
उहाँहरूले हट्न नमानेको अवस्था किन यहाँका व्यवसायीभन्दा बाहिरका मान्छेहरूले आएर यहाँ अवरोध गर्न जस्तो
प्रश्न के छ भनेदेखि यहाँका काउन्टरका केही मान्छेहरू जो घरधनी हुनुहुन्न, काउन्टर केही मान्छेहरू प्रयोग भएको छन् हुलो जगमा अलिक पछाडि जाऊ। त्यसपछि गएर बाहिरका मान्छेहरू यहाँ आएर चाहिँ संरचना के हो, यो संरचना कुन ठाउँमा बनेको छ, यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नबुझिकन अवरोध खडा गरेको तपाईँले देख्नुभयो नि त।
रोडमा सुतेको हामीले अभियन्ता देख्यौँ कि यहाँका व्यवसायी देख्यौँ, यो चाहिँ के भइरहेछ
यो के हो उहाँलाई पनि सोध्नु होला। कानुन सबभन्दा ठुलो कुरा हो, कानुन।
सर, यहाँ पनि घुसपैठ भयो।
हो, कसरी बुझ्नुहुन्छ तपाईँले? मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ, आफै बुझ्नु होला के हो।
तर यो डोजर चलाउनुभन्दा अगाडि चाहिँ पक्राउ के अरे यो एउटा पत्र पनि पठाइएन, हामीलाई जानकारी नै गराएन।
तपाईँलाई थाहा छ, 5-6 महिना अगाडि हामीले चाहिँ यो तल भत्काइसकेको र उहाँ आफैले क्लियर गर्छु भनेर हामीले छोडेको अवस्था हो। क्लियर गरेर उहाँले चाहिँ बेचबिखन गरेर बेच्छु, हामी आफै भत्काउँछु भनेर छोडेको अवस्था हो। 6 महिनासम्म पनि गर्नु भएन, नगरिसकेपछि हामी बाध्य छौँ।
कतिसम्म जान्छ भत्काउन, कति भत्काइन्छ?
अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ, अदालतले बोलेको छ, त्यसपछि सेटब्याक आफ्नो ठाउँमा होला। 25 मिटरको जुन अदालतको बोलेको र चक्रपथ यो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ।
तर आज नेपाल प्रहरीले तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो। अलि उता चाहिँ गौशालामा चाहिँ अवरोध गरेको थियो, आज सहयोग गर्यो।
होइन, सधैँ सहयोग छ, सधैँ सहयोग छ। हेर्नुहोस्, कतिपय कुरा आदेशका कुराहरू छ, सधैँ सहयोग छ।
तर यताका व्यवसायीहरूले के भनिरहेका छन् भने अहिले अदालतको पूर्ण पाठ पनि आएको छैन, पूर्ण पाठ नआए बालेनले डोजर चलाए यो अतिक्रमण गर्यो भन्ने छ नि त।
एउटा कुरा के हो भने उच्च अदालतबाट भएको निर्णय सर्वोच्च अदालतबाट सदर भइसकेको अवस्था हो र नक्सामा तपाईँको लगतकट्टा भइसकेपछि आफूले केही चित्त बुझेको छैन भने त अदालतमा जाने कुरा रहि नै गयो, कानुनी अधिकार त रहि नै गयो। तर अहिले नक्सामा लगतकट्टा भइसकेको अवस्था हो।
हस्, धन्यवाद।
चित्त दुख्दैन, नत्र जो छ नि पातल बनेर धेरै चित्त दुख्छ।
अब भनेपछि तपाईँको अब जसरी तपाईँको घर भत्किया छ यथाशीघ्र सडक विस्तार हुनु पर्यो भन्ने माग हो
त्यो गरे त मलाई खुसी छ, त्यो गरे त खुसी छ, नत्र भने अर्को पातल र प्लस चाहिँ नि अब राज्यले हामीले के भने हाम्रो जग्गा होइन, हाम्रो कारवाही गर्न, हामीले मुआब्जा ल्याएको छैन, हाम्रो प्रमाण देखाऊ। हाम्रोले के भनेको छ भने हामीलाई मुआब्जा त्यति बेला 30 सालमा आउँदाखेरि मुआब्जा लिनु भन्दाखेरि सडकले मागेको खण्ड हामीले दिन्छौँ भनेर हाम्रो बुवाहरूले बोलेको छ। होइन, सडक विस्तार तर पनि तर हाम्रो लालपूर्जा भनेको जग्गाको त केही नियम छ, राज्यले दिनु पर्दैन,
मुआब्जा दिनु पर्यो भन्ने
मुआब्जा दिनै पर्छ नि। अनि त्यसरी
भनेपछि तपाईँ सडक यथाशीघ्र रिङ रोड विस्तार भयो भने हाँसी हाँसी जग्गा छोड्न तयार हुनुहुन्छ।
ताली बजाउँछु, म खुसी छु होइन। तर के भने यसरी पातल बनाएर होइन, पातल बनाएर यसरी गौशाला हरि जस्तो मेरो व्यवसाय हिसाबले त्यो चल्यो। यो तपाईँको गलत मेसेज गरी यहाँ गौशाला व्यवसायहरू सबै चौपट छ होइन। ठिकै छ, बालेन सरले यस्तो पातल नहरेर होइन, कति सडक विस्तार गरेर पहल गर्नुहोस् तेस्रो चरणको पनि। त्यो जस्तो चार चाइना सरकार गर्ने त चाइना सरकार चाँडोभन्दा चाँडो चाहिँ सङ्घीय सरकारले यसमा अभियान चलाउनु पर्छ सडक विस्तार, नत्र भने किन यसरी पातल बनाएर राख्नु पाएन?
तपाईँको भनाइ चाहिँ यो भत्काएर मात्रै राख्न पाइएन
पाइएन होइन, भत्काउन पनि छ नि हाम्रो त्यो छ नि, हाम्रो भत्काएको हाम्रो जग्गा अब लालपूर्जाको महत्त्व के भयो त, के भयो त भाइ?
हस्, धन्यवाद।
मसँग जवाब केही पनि छैन।
मैले छोडा पनि भनेको हानेर
हटिदिनुहोस् है, हजुरहरू हटिदिनुहोस् है,
हानेर जान्छ। अहिले चित्त होइन, कति हान्ने भन्नु त्रिशुल त हानिसक्नुभयो, पुरा खण्डन गरिसक्नुभयो, लालपूर्जा भएको मान्छेको घरै हानिदिनु भयो होइन, ठिक छ, त्यो पनि हामीले मान्यौँ।
यो घरमा
तर यो तरिका भएन नि। तपाईँहरूलाई।
सहमति गरेर के भन्दा भन्दै आज माथि सब भाग्दै जान्छ त होइन र? तपाईँले पहिला पनि आएर हामी ऊ घर सब तर्किया छ होइन, अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान
त्यताबाट सबै टोली तल
होइन, तपाईँसँग सहमति गरेर आएको हामी होइन। अब यो पनि प्रोटोकल त्यो पनि प्रोटोकल, तपाईँहरूले प्रोटोकल मान्नु भएको छ हाम्रो।
तल निकाल्दा मान्छे
अर्डर कहाँबाट आयो? कसको अर्डर? तपाईँसँग कागजपत्र छ त? तपाईँको नियम अनुसार कुरा गर्दाखेरि कागजपत्र छ, तपाईँको सहमति गरे होइन। सुन्नुहोस्,
झन्डै मलाई नै।
यहीँबाट दिने कि?
ठाउँ नै छ।
सशस्त्र गर्ने खिच्दिउँ न।